1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजनाको पूर्वाधार करका कारण पेट्रोलियम पदार्थको मूल्यमा अतिरिक्त भार, आयोजनाको निर्माण भने अनिश्चित। न्यायालयमा देखिएको विवादका विषयमा सत्तारूढ नेपाली कंग्रेसले तत्काल धारणा नबनाउने, सर्वोच्च अदालतमा देखिएका समस्या छिट्टै टुङ्गिने कानून न्याय तथा संसदीय मामिला मन्त्री बडुको विश्वास। कंग्रेसको क्रियाशील सदस्यता विवादका कारण रोकिएका 13 मध्ये 11 जिल्लामा आजदेखि वडा अधिवेशनको प्रक्रिया सुरु। एमालेको 10औं राष्ट्रिय महाधिवेशनका लागि प्रतिनिधि छनौट सुरु। भारतको राजधानी दिल्लीमा अनियन्त्रित ढंगले बढेको प्रदूषण न्यूनीकरणका लागि लकडाउन गर्न भारतको सर्वोच्च अदालतको सुझाव। र बंगलादेशमा डिसेम्बरमा आयोजना हुने सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपका लागि नेपाली महिला टोलीको प्रशिक्षण भोलिदेखि सुरु हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुनिता र म पार्वता। समाचार अब विस्तारमा।
सरकारले पेट्रोलियम पदार्थमा पूर्वाधार कर लगाउँदा उपभोक्तामा अतिरिक्त। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले पेट्रोलियम पदार्थमा पूर्वाधार कर लगाउँदा उपभोक्तामा अतिरिक्त भार बढेको भन्दै आयल निगमको चौतर्फी आलोचना भएको छ। सरकारले पूर्वाधार करका नाममा पेट्रोलियम पदार्थमा अतिरिक्त 10 रुपैयाँ असुल्ने गरेको छ। 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजनामा तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले 5 रुपैयाँ पूर्वाधार कर लगाउन सुरु गर्नुभएको थियो। सो रकमलाई बढाएर पूर्वाधार कर मार्फत अतिरिक्त 10 रुपैयाँ असुल्न थालिएको छ, जसको भार सर्वसाधारण उपभोक्तामा परिरहेको छ। तर बहुप्रतीक्षित बुढी गण्डकी आयोजना भने कहिले बन्ने भन्ने अन्यल नै छ। पूर्वाधारका आयोजनामा नबन्ने सर्वसाधारणबाट कर चाहिँ असुलिरहने कहिलेसम्म?
मूल्य समायोजनका नाममा नेपाल आयल निगमले उपभोक्ताको ढाडै सेकिने गरी पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। गत आर्थिक वर्षदेखि 10 रुपियाँ पुर्याइएको पूर्वाधार शुल्कको अतिरिक्त भार नपरेको भए उपभोक्ताले प्रति लिटर पेट्रोलको मूल्य 136 रुपियाँ तिर्नु पर्थेन। बुढीगण्डकी जलविद्युत आयोजना बनाउने भन्दै सरकारले 2073 जेठमा इन्धनमा अतिरिक्त 5 रुपियाँ कर लगाएको थियो। सो रकम थन्किएर अहिले 78 अर्ब 15 करोड रुपियाँ पुगिसकेको छ। पूर्वाधार विकासको दृष्टिकोणले बहुप्रतीक्षित तर राजनीतिक रूपमा निकै गिजोलिएको बुढीगण्डकी जलविद्युत आयोजना निर्माण कहिले सुरु हुन्छ भन्न सकिने अवस्था छैन। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले 2074 जेठ 9 गते आयोजना निर्माणको जिम्मा चिनिया कम्पनी गेजुवालाई दिने निर्णय गरेको थियो। तर गेजुवासँग कुरा मिल्न नसकेपछि आयोजना अन्यलमा पर्यो। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष स्वर्णिम वाग्ले संयोजकत्वको अध्ययन टोलीले सो आयोजना स्वदेशी लगानीमै बनाउन सकिने सुझाव सरकारलाई दिएको थियो। सो समितिमा रहेका तत्कालीन ऊर्जा सचिव दिनेश घिमिरे आयोजना स्वदेशी लगानीमै बनाउन सकिने सम्भावना रहे पनि अन्यल कायमै रहेको बताउँछन्।
केही भाइबिलिटी फन्डिङ चाहिँ सरकारले गरिदियो भने त्यो कमर्सियल्ली भाइबल हुने खालको निचोडको साथ हामीले प्रतिवेदन दिएका थियौँ। विभिन्न कारणले त्यो कार्यान्वयनमा जान सकेन। कर्मचारी सञ्चय कोष, लगानी कोष लगायतका ब्याङ्किङ इन्स्टिट्युसनहरूसँग म ऊर्जामै हुँदा एउटा मिटिङ पनि गरेका थिएँ। उहाँहरू अत्यन्त उत्सुक हुनुहुन्छ। सरकारले निर्णय गर्ने हो भने हामी अपफ्रन्ट कस्ट अहिले नै पनि कति हाल्नुपर्छ हाल्न तयार छौँ र यो निर्माणको अवधिमा जुन 8 वर्ष लाग्छ यसलाई, त्यसमा पनि वर्षै पछि पनि हामी चाहिँ लगानी गर्न सक्छौँ, यो निर्णय हुनु पर्यो भन्ने उहाँहरूको भनाइ छ। बुढी गण्डकी नितान्त आन्तरिक पुँजी परिचालन गरेर राज्यको एउटा राष्ट्रिय गौरवको आयोजना अघि बढाउनुपर्छ राज्यले आफै भन्ने नै हो।
चिनिया कम्पनी गेजुवालाई आयोजना बनाउन दिने बारे अर्बौं रुपियाँ आर्थिक लेनदेन भएको भनेर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सार्वजनिक अभिव्यक्ति नै दिएका थिए। सरकार फेरिएपछि आफ्नो भविष्य पनि फेरिने बुढीगण्डकीको नियति नै बनेको छ। स्वदेशी लगानीमै बनाउने भनेर अर्बौं रुपियाँ पेट्रोलियम कर उठिसक्दा समेत आयोजनाको भविष्य अनिश्चित छ। आयोजना प्रभावित गोर्खा र धादिङका 27 गाविसका झण्डै 4000 सर्वसाधारणले मुआवजा मार्फत 35 अर्ब रुपियाँ बुझेका छन्। तर आयोजना निर्माण सुरु हुन सकेको छैन। ऊर्जा मन्त्रालयका सहसचिव एवं बुढीगण्डकी जलविद्युत आयोजनाका फोकल पर्सन चिरञ्जीवी चटौतले आयोजना निर्माणबारे छलफलमै रहेको बताए।
खासै अहिले केही त्यस्तो उपलब्धि केही भइसकेको चाहिँ केही छैन। तपाईँहरूलाई पनि थाहा नै छ, अब धेरै पटक चाहिँ ऊ भयो होइन, कहिले कता कहिले कता। अहिले पछिल्लो अझै त्यो हाम्रो चाइनिज कम्पनीसँग केही ऊ भएको छ होइन विगतमा। अब उहाँहरूसँग पनि बिचमा केही छलफलहरू भएको थियो सायद त्यति बेला मन्त्रालयमा। अब उनीहरूसँग पनि अहिले कम्युनिकेसन गर्ने उ गर्ने, अब यसलाई चाँडै एउटा उसमा लैजानु पर्यो, किन यत्रो मुआब्जा सबै गरिसक्यो भन्ने छ। तर त्यस्तो भइसकेको अहिले कुनै केही यसरी जाने उ जाने भन्ने केही भएको केही छैन, यो छलफलमा छौँ।
बुढीगण्डकीका नाममा पेट्रोलियम पदार्थमा 10 रुपियाँ पूर्वाधार कर थोपार्दा नेपाल आयल निगम यतिखेर चौतर्फी आलोचित छ। निगमको आर्थिक पारदर्शितालाई लिएर पनि पटक पटक प्रश्न उठ्ने गरेको छ। पूर्वाधारको बोझ समेत थपिएपछि आयल निगमले केही सहुलियत दिन अर्थ मन्त्रालयमा प्रस्ताव समेत गरेको थियो। निगमका नायब कार्यकारी निर्देशक नागेन्द्र शाह पेट्रोलियम पदार्थमा लागेको अतिरिक्त कर कटौतीको प्रस्ताव अर्थ मन्त्रालयमा लगिएको बताउँछन्।
साउन यता त झन् यति लस बढेर आयो कि धान्न नसक्ने स्थिति बनेपछि अलिकति मूल्य पनि समायोजन गर्नतिर जाउँ र पछिल्लो पटक जुन पूर्वाधार करमा 5 रुपियाँ 71-72मा थियो र पछि 77मा आएर त्यसलाई 10 रुपियाँ गर्यो, त्यसलाई केही छुट गर्न सकिन्छ कि भनेर हाम्रो सञ्चार समितिमा छलफल भई एकचोटि अर्थ मन्त्रालयलाई अनुरोध गर्ने भन्ने कुरा भएको छ। प्रस्ताव गएको 1-2 महिना भइसक्यो।
सरकारले 1200 मेगावाट क्षमताको जलाशययुक्त बुढीगण्डकी जलविद्युत आयोजनाको निर्माण गत वर्षबाटै सुरु गर्ने बताएको थियो। स्वदेशी लगानीमै बनाउने वा अन्तर्राष्ट्रिय लगानी जुटाउने भन्ने दुईवटा विकल्पमा तयार पारिएको निर्माण मोडालिटी अन्तिम चरणमा छ, तर निर्णय भइ नसकेको ऊर्जाका अधिकारीहरू बताउँछन्। जग्गा अधिग्रहणको काम र आयोजना प्रभावित बासिन्दाको पुनर्वास नीति पनि मन्त्री परिषदमा पेश भइसकेको छ। 2 खर्ब 80 अर्ब रुपियाँ लागत अनुमान गरिएको सो महत्वाकांक्षी आयोजना लगानीको दृष्टिकोणले निकै चुनौतीपूर्ण त छ नै, यसको भविष्य पनि अन्यलमा परेको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
सत्तारूढ नेपाली कंग्रेसले न्यायालयमा देखिएको विवादको विषयमा तत्कालै धारणा नबनाउने भएको छ। आज बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठकमा न्यायालयमा जारी विरोधको विषयमा छलफल भए पनि स्वतन्त्र संस्थामा पार्टीले हस्तक्षेप नगर्ने सहमति भएको सहमहामन्त्री प्रकाश शरण महतले बताउनुभयो। न्यायालयमा जारी विवाद न्यायालय आफैले समाधान गर्नुपर्ने निष्कर्षमा कंग्रेस पुगेको छ। यसअघि कंग्रेस संस्था पनि इतर पक्षले पार्टीले न्यायालयमा जारी विरोधका विषयमा धारणा बनाउनुपर्ने माग गर्दै आएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै 3 सातादेखि बारले आन्दोलन गर्दै आएको छ। बैठकमा आसन्न 14 महाधिवेशन तयारी, निर्वाचन कार्यविधि, क्रियाशील सदस्यता सूची सार्वजनिक भएका केही जिल्लामा देखिएको असन्तुष्टि, आजदेखि सुरु छुटेका जिल्लाको वडा अधिवेशन लगायतका विषयमा छलफल भएको नेता महतले बताउनुभयो। कंग्रेसले भोलि केन्द्रीय कार्यसमिति बैठक बोलाएको छ।
कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले सर्वोच्च अदालतमा देखिएका समस्या छिट्टै टुङ्गिने विश्वास व्यक्त गर्नुभएको छ। काभ्रेमा आज आयोजित एक कार्यक्रममा मन्त्री बडुले बार र बेन्चबीच सद्भाव बढ्नुपर्ने तर्क गर्दै समस्याको समाधान न्यायपालिकाभित्र स्वयं र स्वतन्त्र ढंगले गर्नुपर्ने बताउनुभयो। जनताले न्याय पाउन धेरै दिन अवरुद्ध बनाउन नहुने भन्दै उहाँले बार र बेन्चबीचको विवाद छिटो टुङ्गिने अपेक्षा र विश्वास व्यक्त गर्नुभयो। प्रमुख प्रतिपक्षी दल एमाले अझै पनि संसदप्रति इमान्दार नभएको भन्दै उहाँले सहयोगी बन्ने विश्वास व्यक्त गर्नुभयो। संसद नियमित सञ्चालन नहुँदा विधेयक फिर्ता लिएर अध्यादेशको रूपमा लैजानुपर्ने अवस्था आएको भन्दै अध्यादेशको रूपमा समेत संघीय कानून नबन्दा प्रदेश र स्थानीय तहका कानून बन्न नपाएको उहाँको तर्क थियो। न्याय क्षेत्रमा अझै संघीयताको महसुस नभएको भन्दै उहाँले न्याय सम्पादनलाई छिटो छरितो र सर्वसुलभ बनाउन सरकार लागेको बताउनुभयो।
जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले सर्वोच्च अदालतमा देखिएको समस्या चाँडै निरूपण हुने दावी गर्नुभएको छ। विराटनगरमा आज पत्रकारसँग कुरा गर्दै अध्यक्ष यादवले न्यायालयभित्रको समस्या समाधान त्यही भित्रबाट खोज्नुपर्ने उल्लेख गर्नुभयो। अदालतमा राजनैतिक हस्तक्षेप गर्न नहुने भन्दै गठबन्धनले समस्याको सम्बन्धित निकायबाटै समाधान चाहेको उहाँको भनाइ थियो। संविधानको पुनर्लेखन गर्नुपर्ने माग गर्दै आएका अध्यक्ष यादवले मुलुकमा अहिले देखिएको समस्याको मूल कारण त्रुटिपूर्ण संविधान नै भएकाले संशोधन गरेर परिमार्जन गर्नुपर्ने बताउनुभयो। संविधानलाई संशोधन गरेर परिमार्जन गर्नु नै राम्रो हुने उहाँको भनाइ थियो। संविधान संशोधनका लागि 2/3 बहुमत आवश्यक पर्ने तर अहिलेको सत्तारूढ गठबन्धनसँग नभएकाले अर्ली इलेक्सन विकल्प हुने अध्यक्ष यादवले सुझाउनुभयो।
त्रिभुवन विश्वविद्यालयका 4 जना पूर्व उपकुलपतिहरूले न्यायालयमा देखिएको विवादका विषयमा समाधानका लागि अग्रसरता लिन राजनैतिक दलहरूलाई आग्रह गरेका छन्। पूर्व उपकुलपतिहरू महेश कुमार उपाध्याय, केदार भक्त माथेमा, कमलकृष्ण जोशी र नवीन प्रकाश जङ शाहले आज एक विज्ञप्ति जारी गर्दै राजनैतिक दलहरूको ध्यानाकर्षण गराएका छन्। विज्ञप्तिमा भनिएको छ, लामो समयदेखि सर्वोच्च अदालतमा भइरहेको बार एसोसिएसनको आन्दोलन र जिम्मेवार निकायहरूले त्यसप्रति देखाएको उदासीनता देशकै लागि ठूलो दुर्भाग्यको विषय बनेको छ। न्यायालयले जनताको विश्वास गुमाएपछि न्याय पाउन जनता कहाँ जाने भन्ने प्रश्न राख्दै पूर्व उपकुलपतिहरूले यस्तो स्थितिप्रति सरकार र राजनीतिक दलहरू संवेदनहीन भएर बस्नु अत्यन्त आश्चर्य लाग्दो रहेको उल्लेख गरेका छन्।
यसैबीच प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा र बहिर्गमनको माग गर्दै मानवाधिकार तथा शान्ति समाजले प्रदर्शन गरेको छ। समाजले आज बिहान चितवनको पुलचोकमा आधा घण्टा प्रदर्शन गरेको। प्रदर्शनका क्रममा न्यायालयलाई प्रदूषित बनाउन पाइँदैन, सौदाबाजी गर्ने प्रधान न्यायाधीश चाहिँदैन, न्यायालयमा राजनैतिक नियुक्ति बन्द गर लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसंग। कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत क्रियाशील सदस्यता विवादका कारण रोकिएका 13 मध्ये 11 जिल्लामा आजदेखि वडा अधिवेशनको प्रक्रिया सुरु भएको छ। वडा अधिवेशन हुन बाँकी रसुवा, रौतहट, डोल्पा, बाँके, कैलाली, सुर्खेत, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, बारा र पर्सामा अधिवेशनको प्रक्रिया सुरु भएको केन्द्रीय निर्वाचन समिति सचिव जगन्नाथ श्रेष्ठले बताउनुभयो। पर्सा र सर्लाहीमा वडा अधिवेशन रोकिएको छ। सर्लाहीमा निर्वाचन अधिकृतले राजीनामा दिएपछि नयाँ अधिकृत खटाइएको छ। पर्सामा क्रियाशील सदस्यताका विषयमा विवाद हुँदा अधिवेशन रोकिएको सचिव श्रेष्ठले बताउनुभयो। दुवै जिल्लामा भोलिसम्म अधिवेशन निश्चित गरिने उहाँले बताउनुभयो। आज सिन्धुपाल्चोकका 3वटा वडाको अधिवेशन सुरु भएको छ। कंग्रेसको नयाँ कार्यतालिका अनुसार रोकिएका 13 जिल्लाको वडा, गाउँ र पालिका अधिवेशन 30 गतेसम्म सक्ने तय गरिएको छ। निर्वाचन समितिले आज अधिवेशन थालेका जिल्लालाई 10 मंसिरभित्र जिल्ला तहसम्मको अधिवेशन सम्पन्न गर्ने गरी समय दिएको सचिव श्रेष्ठले बताउनुभयो। आजै सोलुखुम्बु, दार्चुला र म्याग्दीमा प्रदेशसभा क्षेत्रको अधिवेशन सुरु भएको छ। कार्यतालिका अनुसार मंसिर 3 गते प्रदेशसभा क्षेत्रको अधिवेशन हुनेछ। यसअघि 18 भदौमा वडा अधिवेशन भएको थियो। त्यो मितिमा वडा अधिवेशन गरेका 13 हिमाली जिल्लामा जिल्ला तहसम्मकै अधिवेशन सम्पन्न भइसकेका छन्। कंग्रेसले 50 जिल्लामा वडा र स्थानीय तहको अधिवेशन सम्पन्न गरेको छ।
नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशन अन्तर्गत प्रतिनिधि चयन सुरु गरेको छ। राष्ट्रिय महाधिवेशनका लागि एमाले मुलुकभित्र र प्रवास कमिटी गरी 1928 जना प्रतिनिधि चयन प्रक्रिया अघि बढाएको हो। प्रचार विभाग प्रमुख योगेश भट्टराईले 15 जिल्लामा प्रतिनिधि चयन भएको जानकारी आए पनि भोलिसम्ममा सबै जिल्लाको प्रतिनिधिको टुङ्गो लाग्ने बताउनुभयो। एमाले केन्द्रीय समिति, केन्द्रीय अनुशासन आयोग, लेखा समिति तथा प्रतिनिधि सभा निर्वाचन क्षेत्र, जिल्ला, जनवर्गीय र भ्रातृ संगठन, प्रदेश तथा प्रवास कमिटिबाट प्रतिनिधि चयन गरेको छ। एमालेको 10औं महाधिवेशन मंसिर 10 देखि 12 गतेसम्म चितवनमा हुँदैछ।
नेकपा मालेको 8औं राष्ट्रिय महाधिवेशन आज चितवन नारायणगढमा सुरु भएको छ। सोमबारसम्म चल्ने महाधिवेशनले पार्टीको नयाँ केन्द्रीय समिति र नेतृत्व पनि चयन गर्नेछ। पार्टीका महासचिव सीपी मैनालीले नारायणी कला मन्दिरमा महाधिवेशनको उद्घाटन गर्नुभयो। बन्द सत्र पनि सोही ठाउँमा हुनेछ। महाधिवेशनमा विभिन्न 8वटा दस्तावेज र प्रतिवेदनहरूमा छलफल र निर्णय हुनेछ। पार्टीको नेतृत्व मैनालीले नै गर्ने लगभग पक्का पक्की जस्तै छ। पार्टीका स्थायी समिति सदस्य तथा अधिवेशन मूल व्यवस्थापन समितिका संयोजक दिनानाथ घिमिरेले आफ्नो पार्टीमा जसको पारित हुन्छ त्यसैको नेतृत्व रहने बताउनुभयो। पार्टीले सीपी मैनालीको नेपाली क्रान्तिको कार्यक्रम नयाँ जनवादलाई 59 सालदेखि नै मूल नीतिका रूपमा मान्दै आएकाले महासचिव मैनाली नै हुने पक्का भएको छ। महाधिवेशनमा बन्द सत्रले केन्द्रीय समिति चयन गर्नेछ। त्यही केन्द्रीय समितिले महासचिव नियुक्त गर्ने, स्थायी कमिटी र पोलिट ब्युरो निर्माण गर्ने तथा पार्टीका विभिन्न 20वटा विभागहरूको नेतृत्व टुंग्याउने पार्टीका पोलिट ब्युरो सदस्य भगवती घिमिरेले जानकारी दिनुभयो। महाधिवेशनमा देशभरबाट 350 जना प्रतिनिधि सहभागी छन्।
नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय कमिटी बैठकको पहिलो दिन नेताहरूले धारणा राखेका छन्। ललितपुरमा जारी बैठकमा शीर्ष नेताहरू, विभिन्न प्रदेशका प्रमुखले आफ्नो भनाइ राखेका हुन्। आजको बैठकमा थप नयाँ केन्द्रीय सदस्यहरूले शपथ लिएका छन्। यो सँगै एकीकृत समाजवादीले 335 सदस्यीय केन्द्रीय कमिटी बनाएको छ। त्यस्तै महासचिव बेदुराम भूषालको प्रतिवेदन पनि पेश भएको छ। महासचिव भूषालको नेतृत्वमा बनेको वार्ता समितिले पार्टीमा आउन चाहने विभिन्न दलका नेताहरूको भूमिका तथा स्थानका विषयमा तयार पारेको रिपोर्ट केन्द्रीय समिति बैठकमा पेश गरिएको थियो। बैठक भोलिसम्म जारी रहनेछ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अस्वस्थ भएपछि ललितपुर स्थित मेडिसिटी अस्पताल भर्ना हुनुभएको छ। पछिल्लो व्यस्तताले स्वास्थ्यमा समस्या आएको उहाँको सचिवालयले जनाएको छ। डोल्पा लगायत जिल्लाको भ्रमणबाट फर्किए लगतै उहाँ शुक्रबार भोजपुर पुग्नु भएको थियो। उहाँलाई केही समय आराम गर्न चिकित्सकहरूले सुझाएका छन्। स्वास्थ्यमा समस्या आएपछि दाहालले पार्टीका कार्यक्रम र भेटघाट स्थगित गर्नुभएको छ।
नेपालमा पछिल्लो 24 घण्टामा 295 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 5225 PCR परीक्षणबाट 260 र 3018 एन्टिजेन परीक्षणबाट 35 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 11,471 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 478 जना संक्रमण मुक्त भएका छन्। हालसम्म 7,97,926 संक्रमित निको भएका छन्। मन्त्रालयका अनुसार नेपालमा हाल 7,278 जना सक्रिय संक्रमित रहेका छन्। यसैबीच कपिलवस्तुमा फैलेको झाडा पखाला तथा बान्ता अझै नियन्त्रणमा आउन सकेको छैन। असोज 18 गतेबाट जिल्लाको कृष्णनगर नगरपालिकाको वडा नम्बर 7, 8 र 9 मा झाडा पखाला तथा बान्ताका बिरामी देखिन सुरु भएको थियो। हाल बिरामीको संख्या 1364 पुगेको छ। यस्तै 1362 जना बिरामी निको भएका छन् भने 2 जना उपचाररत रहेका छन्।
किसानको माग भन्दा पनि मन्त्रालयको तजबिजमा कार्यक्रम बनाइँदा धनकुटा र तेह्रथुममा कृषिका कार्यक्रम सञ्चालन गर्न कठिनाई उत्पन्न भएको छ। किसानको रुचि र आवश्यकताको पहिचान नगरी प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले आफूखुसी बनाएका कार्यक्रम लागू गर्न खोज्दा अनुदानकै लागि पनि किसानले आवेदन दिएका छैनन्। धनकुटाबाट सहकर्मी विनोद घिमिरेको रिपोर्ट।
धनकुटा र तेह्रथुम जिल्लाका लागि स्वीकृत कृषिका 24 मध्ये अनुदानमा आधारित 9वटा कार्यक्रम सञ्चालनका लागि प्रस्ताव माग्दा किसानको आवेदन नपरेको हो। कृषि ज्ञान केन्द्र धनकुटा मार्फत सञ्चालन हुने बिउ बिजन आत्मनिर्भर कार्यक्रम, अदुवा मिसन, हाइब्रिड मकै खेती विस्तार, भर्मी कम्पोस्ट प्राङ्गारिक मल उत्पादन, सुन्तला बगैँचा व्यवस्थापन र सुदृढीकरण कार्यक्रमका लागि मागिएको प्रस्तावमा किसानले रुचि देखाएका छैनन्। कृषि ज्ञान केन्द्र धनकुटाकी निमित्त प्रमुख पूर्णमाया गुरुङ।
धनकुटा पनि तेह्रथुम पनि अलिक तरकारीमा अगाडि भएको कारणले गर्दाखेरि तरकारीमा चाहिँ अत्याधिक आवेदनहरू प्राप्त भएको छ। अनि खाद्यान्नमा चाहिँ अलिकति चाहेको जतिको चाहिँ आवेदन आउन सकेन।
यी कार्यक्रम गर्दा कृषि ज्ञान केन्द्र मार्फत किसान, सहकारी संस्था र निजी उद्यमीले 75% सम्म नगद अनुदान पाउने व्यवस्था छ। तैपनि अनुदान कोटा अनुसार आवेदक किसानको संख्या नै पुग्न सकेको छैन। सिफारिसको झन्झटिलो प्रक्रिया र कार्यालयले माग्ने प्रस्तावनाका जटिल र अस्पष्ट प्रावधानका कारण कृषि ज्ञान केन्द्र मार्फत सञ्चालन हुने कार्यक्रममा किसानको अरुचि बढेको हो। धनकुटाको स्याउलेका किसान दिनेश घिमिरे।
अनुदान प्लस अरू हामीले हाल्नुपर्ने रकम चाहिँ त्यहाँ मिलाएर हिसाब किताब पनि बनाउनु पर्ने हुन्छ। त्यो पनि नबुझेर पनि किसानहरूलाई चाहिँ धेरै गाह्रो परेको हुनसक्छ।
आर्थिक वर्ष 2077-78 मा पनि अनुदानका धेरैजसो अव्यवहारिक शर्तका कारण कृषि ज्ञान केन्द्र धनकुटा मार्फत सञ्चालित धेरैजसो कार्यक्रमले पूर्णता पाउन सकेका थिएनन्। यो वर्ष पनि धनकुटा र तेह्रथुममा अनुदानमा आधारित कार्यक्रम सञ्चालन गर्न 3 करोड 60 लाख रुपियाँ विनियोजन गरिएको छ। धनकुटा र तेह्रथुम ताजा तरकारी उत्पादन र निकासीका लागि कहलिएका जिल्ला हुन्। यी जिल्लाका अधिकांश किसान तरकारी र फलफूल खेतीमा संलग्न छन्। तर मन्त्रालयका अधिकारीहरूले यी जिल्लाका लागि धेरैजसो कार्यक्रम खाद्यान्न उत्पादन र प्रवर्धनका शीर्षकमा राखेर पठाएका छन्। मन्त्रालयमा बसेर बनाइने योजना र कार्यक्रमसँग ग्रामीण किसानका माग र आवश्यकताको तालमेल नमिल्दा अनुदानकै कार्यक्रम कार्यान्वयन गर्न पनि कठिनाई उत्पन्न भएको हो। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। उत्पादित विद्युतको खपत बढाउन सरकारले इन्डक्सन चुलो र इलेक्ट्रिक गाडी अभियान सञ्चालन गर्ने भएको छ। रूपन्देहीको बुटवलमा आज आयोजित पत्रकार सम्मेलनमा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युतको आन्तरिक खपत बढाई उपभोक्ताका घरमा विद्युत क्षमता बढाउने र ठाउँ ठाउँमा चार्जिङ स्टेशन बढाउने काम भइरहेको बताउनुभयो। उपभोक्ताले घरमा विद्युतीय क्षमता बढाउन चाहेमा आवेदन दिएको एक महिनाभित्र स्थानीय कार्यालय मार्फत निशुल्क क्षमता बढाइदिने काम थालिएको उहाँले बताउनुभयो। देशभर मुख्य सहर र राजमार्गलाई लक्षित गरी विभिन्न 50वटा इलेक्ट्रिक चार्जिङ सेन्टर निर्माण गरिने भएको छ। खपत बढाउन विद्युत विस्तार, औद्योगिक क्षेत्र एवं उद्योगको माग अनुसार वितरण गर्ने प्रक्रिया समेत बढाइएको छ। भैरवाको धग्दै, नवलपरासीको परासी र सुनवाल क्षेत्रमा विद्युतको माग बढेको घिसिङले बताउनुभयो। बुटवल मैनहिया 132 केभी प्रसारण लाइन सकिएपछि भैरवा लुम्बिनी क्षेत्रमा समेत माग अनुसार विद्युत दिइने प्राधिकरणले जनाएको छ। विद्युत खपत बढाउन रूपन्देहीको मैनहियाबाट भारतको उत्तर प्रदेश जोड्ने सम्पतिया 132 केभी लाइन विस्तार थालेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको सर्वोच्च अदालतले राजधानी दिल्लीमा अनियन्त्रित ढंगले बढेको प्रदूषण न्यूनीकरणका लागि लकडाउन गर्न सुझाव दिएको छ। अदालतले आज दिएको सुझावमा हाल कायम हावाको गुणस्तर मापक सूचकाङ्कलाई घटाउनका लागि 2 दिने लकडाउन उपयुक्त हुन सक्ने उल्लेख गरिएको भारतीय संचार माध्यमले जनाएका छन्। विशेष गरी औद्योगिक क्षेत्र, कल कारखाना, सवारी सञ्चालन लगायतका क्षेत्रमा गरिने लकडाउनले अस्थायी राहत दिन सक्ने जनाइएको छ। दीर्घकालीन समाधानका उपायका लागि विस्तृत अध्ययन र योजनाहरू आवश्यक रहेको अदालतले सुझाएको छ। अदालतले प्रदूषणको मात्रा अत्याधिक भएकाले अहिले बालबालिकाहरूलाई घर बाहिर निस्कन नदिन वा विद्यालय आवतजावतबारे समेत पुनर्विचार गर्नुपर्नेतर्फ दिल्ली सरकारको ध्यानाकर्षण गराएको छ। चिकित्सकहरूले वायु प्रदूषणले बालबालिकाको स्वास्थ्यमा गम्भीर र दीर्घकालीन असर पर्ने भएकाले त्यसतर्फ विशेष ध्यान दिनुपर्नेमा जोड़ दिएका छन्।
अब खेल प्रसंग। बंगलादेशमा डिसेम्बरमा आयोजना हुने सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपका लागि नेपाली महिला टोलीको प्रशिक्षण भोलिदेखि सुरु हुने भएको छ। बन्द प्रशिक्षणमा यसअघि एसियन च्याम्पियनसिपका लागि छनौट भएका 17 खेलाडी र त्यसमा विभागीय नेपाल पुलिस क्लबका 3 खेलाडी कामना विष्ट, पूनम चन्द र शान्तिकला तामाङ थपिने संघका सचिव मनवीर छन्त्यालले जानकारी दिए। एसियन च्याम्पियनसिपका लागि दोस्रो चरणमा 18 खेलाडी प्रशिक्षणमा रहे पनि चोटका कारण रिया कुँवर टोलीबाट बाहिर छन्। नेपाल प्रहरीको आन्तरिक तालिमका कारण पूनम, कामना र शान्तिकलाले त्यति बेला प्रशिक्षणबाट वञ्चित थिए। महिला टिमको प्रशिक्षकमा जगदीश भट्ट र भरत यादव रहनेछन्। टिम व्यवस्थापकमा ज्योति केसी रहनेछन्।
लमजुङको त्रिवेणी युवा क्लबले आगामी पुस 12 गतेबाट आयोजना हुने त्रिवेणी कप राष्ट्रव्यापी फुटबल प्रतियोगिताको पुरस्कार राशिमा वृद्धि गरेको छ। आयोजक त्रिवेणी युवा क्लबले बेसी शहरमा आज पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको पुरस्कार राशिमा गत वर्षको तुलनामा 2 लाख रुपियाँ वृद्धि गरिएको जानकारी गराएको हो। यो वर्ष हुने प्रतियोगिताका विजेताले 5 लाख रुपियाँ, उपविजेताले 3 लाख रुपियाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। यसअघि विजेतालाई 3 लाख रुपियाँ प्रदान गरिएको थियो। 29औं संस्करणको त्रिवेणी कप फुटबल प्रतियोगिता आगामी पुस 12 गतेदेखि बेसी शहरमा हुँदैछ। प्रतियोगितामा सेमिफाइनल उपविजेता दुईवटा टिमलाई 50-50 हजार रुपियाँ दिने क्लबका अध्यक्ष विनोद गुरुङले जानकारी दिनुभयो। गत वर्ष कोरोना भाइरस महामारीका कारण प्रतियोगिता गर्न नसकिएको उहाँले बताउनुभयो। एउटा टिममा 5 जनासम्म विदेशी खेलाडी खेलाउन पाउने तर एकपटक मैदानमा 3 जनालाई मात्र उतार्न पाइने नियम बनाइएको छ। सर्वाधिक गोलकर्ता र सर्वोत्कृष्ट खेलाडीलाई 15-15 हजार रुपियाँ दिने आयोजक क्लबले जनाएको छ।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी सुनिता र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।